अनि यहाँ रेकर्ड गरेको थिएन अहिलेसम्म?
अरे
ओके, म चाहिँ के भन्छु भने हाम्रो यो अनु बहिनीको घर हुँदाखेरि चाहिँ यहाँनिर यस्तो वाल उठ्छ, यहाँ फुलबारी चटक्क दामी बनाइन्छ, अनि यतापट्टि पनि फुलबारी राम्रो हुन्छ होइन। यता बरन्डा, यता पनि चटक्कको फुलै फुलको घर चाहिँ हामीले चाहिँ सोचेका छौँ, तर बजेट चाहिँ कम छ। त्यो भएको कारणले गर्दाखेरि सकेको सहयोगहरू गरिदिनु होला। हामी यता फुलका बगैँचा, यता फुलका बगैँचा, यो हाम्रो अनु बहिनीको घरमा आउनुभयो भने पनि तपाईँलाई यस्तो राम्रो हुनेछ कि फुलै फुलले चाहिँ स्वागत गर्नेछ। म तपाईँहरूलाई यो जानकारी गराउँछु र अहिले चाहिँ ढुङ्गा बोक्दैछु।
यतापट्टि फर्काउनु होला क्यामेरा। आज म यो जानकारी गराउँछु, सम्पूर्ण दर्शकबिनले जानकारी गराउँछु। हामी आएको 4-5 दिन भयो, भर्खर हिजो बेलुका मात्रै देवेन्द्र सर आइपुग्नु भएको छ तिनजुरे अनलाइन टिभीबाट।
देवेन्द्र सरले एउटा ढुङ्गा नि उठाएको छैन, यहाँ उठाउनु पर्यो छिटो।
किन उहाँ ढिलो गर्नुभयो भनेर सोच्नुहुन्छ होला, यो विषयमा पनि म जानकारी गराउँछु। उहाँको आफ्नो मान्छे चाहिँ बित्नुभयो होइन सर?
फुट्छ र? आमामामामामा,
हो, मेरो माइजू
को पो भन्नुभयो तपाईँको? माइजू बित्नु भएर उहाँको पनि ठुलो त्यहाँनिर वज्रपात पर्यो उहाँको जीवनमा पनि, त्यही भएर उहाँ ढिलो आइपुग्नु भयो यहाँनिर।
के भयो?
र आजबाट उहाँ पनि हामी सामेल छौँ, हामी टिमै, हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू। र
आज चाहिँ जग उठेछ घरको होइन। यहाँ चाहिँ धेरै खर्च आउनेछ। पहिला अब मिस्त्री नलगे अब हामीले ड्याङ
यो सेफ्टी ट्याङ्की है ओ Devendra sir, hello Devendra sir, यो चाहिँ सेफ्टी ट्याङ्की, यहाँ ठुलो ढुङ्गा रहेछ भित्रै।
यो फुट्छ एकछिन न
होइन, मैले भन्नु खोजेको के छ भने यहाँ आएर पहिला सुरुमा बेलाङ बेलुङ भत्कायौँ होइन, अब राम्रो इस्टिमेट पनि गरिएन।
हो।
यो घरको इस्टिमेट राम्रो गर्दाखेरि धेरै खर्च लाग्नेछ। अहिले भनेको हाम्रो 2,50,000 माथि आसपासमा सहयोग उठिसकेको छ। अझै पनि तपाईँले पहल गर्नुहुन्छ होला पक्कै नै। अब भर्खरै मात्र म अहिले उदयपुर जिल्लाको यहीँ यो नेपाल टारमा आएको छु। यो तिन बच्चा भनौँ न, बिजोग बच्चा, सबैले थाहा छैन, आमाले छोडेको, बाउको मृत्यु भयो अथवा आत्महत्या गर्यो होइन, र बच्चाहरू बिजोग थिए। यो कारणले पनि यसो विचार गर्दाखेरि सहयोग गर्नुपर्छ जस्तो लाग्यो। र तपाईँहरूले जति नै देवेन्द्र लिम्बू भनेर चिनिराख्नुहुने सम्पूर्णमा चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोग यो घर बन्यो भने त्यहाँभन्दा ठुलो गुण कहिले पनि हुँदैन, फेरि जस्तो लाग्छ।
र म यो जानकारी गराउन चाहेँ, अलिकति अघि अफ क्यामेरा बोलेछु, र म यो जानकारी गराउन चाहेँ चाहिँ सर यहाँ आउनुहोस् त, यो म जानकारी गराएँ होइन। यो घर चाहिँ एकदमै मजबुत होस् होइन, र एकदमै चडाकचिडिक्कैको होस् होइन।
हजुर।
किन भन्नु न, स्वदेश विदेशबाट आफ्नो खाजा खाने खर्च कटाएर चाहिँ माया गरेर मेहनतको
किन?
ओह
पैसा चाहिँ यहाँनिर पठाउनु भएको छ सहयोग।
हो,
त्यसै कारणले उहाँहरूको मेहनतको खाजाको सम्मान गर्दै, ती खर्चको सम्मान गर्दै हामीले यो घर अलिकति भुइँचालो आउँदा नभत्किने मजबुत र चडक्क चिटिक्कै परेको बनाउनु पर्यो हामीले, हो कि होइन?
तान्दैन ल, के भयो?
चुस्त दुरुस्त राम्रो चाहियो होइन, दह्रो हुनु पर्यो, भूकम्प रहित पनि हुनु पर्यो घर बनाएपछि होइन।
हो, किनकि उहाँहरूले त उहाँहरूले त आफ्नो खाजा खाने पैसा काटेर पठाएको छ नि त यहाँ, खुन पसिना सरी कमाएको पैसा, आफ्नो पसिना
हजुर हजुर,
हातमा आउँछ है, हातमा आउँछ है।
बगाएर त्यति सजिलो छ त विदेशमा काम गर्नु होइन?
एकदम गाह्रो छ।
काम गर्नु पर्यो, बिहान उठ्नु पर्यो। युकेमा हेर्नुहोस्, बिहान बिहानै जाडोमा थरथर काम्दै काम गर्नु पर्यो अमेरिकामा होइन।
ओइ
त्यस्तो काम गरेर आफ्नो खर्च, खाजाको खर्च कटाएर चाहिँ पठाएको पैसाको चाहिँ सही सदुपयोग गर्नु पर्यो हामीले यहाँनिर, हो कि होइन?
अलि दह्रो लाउनु, त्यो पाइपमा काटी हान्नु त।
त्यसै कारणले हाम्रो मिस्त्री साहबहरूलाई पनि सम्पूर्णलाई म यहाँ भन्न चाहन्छु, उहाँहरूलाई पनि एकदम मेहनत गरेर मजबुत र दह्रो बनाइदिनु पर्यो भन्ने मैले यहीँबाट जानकारी गराएँ है त। र फेरि पनि मैले बारम्बार भनिरहेको थिएँ, हामी काम पनि गर्दैछौँ, तपाईँहरूलाई एउटा जानकारी पनि दिँदैछौँ। र यहाँका यो ठाउँका होइन, नेपाल टार टोलको नाम के हो, कमान टोलका जति पनि इच्छुक हुनुहुन्छ, श्रमदान गर्न चाहनुहुन्छ, उहाँहरू आएर श्रम गर्नु सक्नुहुनेछ,
कमान।
खै अहिलेसम्म आएकै छैन कोही पनि।
खुल्ला छ। तर अहिलेसम्म आउनुभएको छैन होइन। उहाँहरूको पनि काम कार्यहरू आफ्नो पनि रोजीरोटी हुन्छ, गरी खानुपर्छ होइन। त्यसैले गर्दा पनि बिजी होला कि त्यस्तै हुनुहुन्छ भने चाहिँ ठिकै छ होइन। यदि गर्न चाहनुहुन्छ भने हप्ताको एकचोटि आउँदा नै केही छैन होइन।
हजुर
किन भन्दा नि जुन उहाँहरूको होइन चाहिँ यी नानीहरूको पैसा अलिकति सेफ होस् र घर मजाले बनियोस् र सेफ होस्, उहाँहरूलाई घर मात्रै होइन, उहाँहरूको शिक्षामा पनि एकदमै जरुरी छ। अहिले आफ्नो कमाउने कोही छैन, 14 वर्षकोले त कसरी कमाउँछ? त्यही भएर उहाँहरूलाई शिक्षाको लागि पनि हामीले पैसा जगर्ना गरिदियौँ भने आकाश कति उज्यालो हुन्छ। हाम्रो देवेन्द्र सरले भन्ने गर्नुहुन्छ नि जहिले, आकाश कति उज्यालो हुन्छ। हो, पक्कै पनि आकाश उज्यालो हुन्छ, हो कि होइन भन्नु त?
होइन, अहिले नै सिधा गर्नु, मसला हालेर त भरे कहाँ मसलाले थाम्दैन नि।
आफ्नो मन र दिल खुसी भयो भने आकाश त अवश्य उज्यालो हुन्छ, हो कि होइन भन्नुहोस् त?
बरु यो ढुङ्गा सुङ्गा लाउनु न, अर्को अरू डोरीहरू लाउनु यसो यता कता होइन।
बादल लागेको आकाश पनि उज्यालो, बादल लाग्दा कस्तो अँध्यारो हुन्छ नि, त्यो बादल गइसकेपछि कति उज्यालो हुन्छ। उहाँहरूको जीवन पनि त्यस्तै होस् न, हो कि होइन भन्नुहोस् त? ल धेरै बोल्छ यो केटा भनेर हजुरले अलि धेरैले कमेन्ट गर्नुभएको छ होइन। म अब धेरै चाहिँ म बोलिहाल्छु, कमेन्ट धेरै छ, धेरै बोल्छ, प्यार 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 कति साह्रो गरेको भन्छ।
त्यो सर यो साउन्ड
यो साउन्ड चाहिँ अलिकति आएर र हामी काम गर्नेछौँ र भिडियोलाई हेर्दै गर्नु होला।
ए भाइ,
त्यो क्या
ओ भाइ, एउटा फुच्चे थियो अरे क्या, राख त। होइन त्यहाँ होइन, खुलै राख न,
उयो चेप्टो चाहिँ
छेका मार न, छेका।
छेका मार्ने
कसो छ यो ऊ आएको त छैन होला, यो चौकस त आउनुपर्छ सबैभन्दा पहिला,
चौकस भोलि बेलुका आइपुग्छ अरे।
अनि फेरि अनि कसरी इँटा लगाउने?
इँटा लाउने भोलि सोलिङै गरिसक्दैन होला, ढलाइ नै गरिसकिँदैन होला।
होइन ढलाइ त अहिले गर्ने होइन, सोलिङ मात्रै गर्ने
त्यो अर्को
लगाइदिउँ है।
सोलिङ गरेर ढलान गरेर त्यो माथिबाट मात्र गर्ने हो।
गर्ने हो।
किनभने अब हामी बिल्डिङहरू जस्तो टाइपिट राखेको थियो भने चाहिँ एकैचोटि हुन्थ्यो होइन। यो अब त्यस्तो होइन नि त, एकैचोटि ढलान गरेपछि यहाँ मसला फलाउनु सजिलो हुन्छ। अब अलिकति हालेर छ्यापछ्याप पारेर मिलाउन त्यहाँ।
रड अघि यहाँ पनि लाउनु पर्थ्यो तलदेखि,
यो मसला पनि उठाएर त्यहाँ निकाउँदा हुन्छ है।
रड पनि त्यहाँ तलदेखि लाउनु पर्थ्यो।
कहाँ त्यहाँ ऊ लाउँदैछ त, यी त्यसैको लागि त ल्याएको नि यो।
उहाँले भन्नुभएको यो मुनिबाटै लाउनु पर्थ्यो भन्ने कुरा हो। रड सड ढिलो आउँदै गर्दाखेरि
ए अँ ठिकै छ ठिकै छ, ऊ भयो त।
पक्रिन्छ।
यहाँ नि अब खोताल्नु पऱ्यो
कहाँ त्यो त पर्दैन, त्यो त खाली हो, बरन्डा लाइन अरे।
त्यहाँ पऱ्यो बरन्डा लाइन बस्ने हो।
बरन्डा, बरन्डा बस्छ।
भनेपछि यही लेभलको चाहिँ ऊ बन्यो हाम्रो के अरे
अँ ढलाई
हजुर हजुर। अर्को डोरी खोइ, डोरी ए एउटा केटाकेटी छैन अलिक बुझ्ने खालको,
कहाँ छ ऊ? अनु कहाँ गई?
घुर्राहरू टन्नै थियो त।
यहाँ आऊ त
सुत्री ल्याउनु पर्थ्यो हौ,
सुत्री ल्याउनु पर्ने भयो।
अनु, आऊ त, यता आऊ त, यता। के लिनुपर्ने सर?
सुत्री
सुत्री 5 डल्ला हिमालकोबाट लिएर आऊ त जाऊ।
जाऊ हिमालकोबाट $5 ल्याऊ सुतली, सुत्री सुत्री।
5वटा डल्ला
अँ
सुत्री हौ सुत्री।
अँ अँ
25को तिनवटा 5 5 होइन 6वटै यस्तो कतिवटा आउँछ त्यतिवटा गर्ने।
अँ सुतली है, यस्तो यो हेर है, यस्तो यस्तो
त्यो त्यसको पैसा जति जति आउँछ त्यति लिएर आऊ।
50कै लिएर आऊ जाऊ।
एउटालाई कति पर्छ एउटा डल्लालाई?
15को 20को तिनवटा कि कतिवटा दिन्छ
ए
भयो। के भयो त्यो अलिअलि झरोस् न, केही छैन। त्यो
होइन, गिलो भएकै राम्रो
अब यसलाई चाहिँ फिक्स गरेर बाँधौँ न। त्यो यो डन्डी अडिनु मात्र पऱ्यो क्या, बाङ्गो साङ्गो भयो भने भोलि फेरि सोझ्याउन मिल्छ क्या। डन्डी अडियाउने मात्र हो क्या। अब त्यसपछि यहाँ आउँ कुनामा
सर त्यो भाइ त्यो हेम्बर कहाँ छ?
कता कुनामा?
हेम्बर हिजोको ठुलो
हुन्छ क्या, नत्र भने सुता भाग्छ नि त। अनि
ए हो,
हेम्बर कहाँ छ ल्याउनु त, म अलिअलि यो धस्काउँदै गर्नु
यहाँबाट त्यहाँ सुता टाँगेको
त्यहाँ वरिपरि यसो दुईवटा ढुङ्गा त राख्ने होला नि त हौ।
पऱ्यो।
होइन सर, यहाँ ढुङ्गै छ, यो ढुङ्गा
छेकन
है। यहाँ रोक्नु पर्ने हो सर,
छेकन त राख्नुपर्छ। अलिक टाढा टाढा राख्नु है, मसला अलिक टन्नै राख्नुपर्छ।
अन्त
अलिक मजाले राख्नु है। अलिक ऊ के भन्छ यसलाई,
यसलाई छेकन भन्छ, छेकन
होइन
हेम्बर कहाँ राख्नुभयो हिजो हेम्बर?
छेकन हौ, छेकन होइन, छेकनै हो, छेकन हो
अँ तल छ
सिमेन्टी लाउनुपर्छ अलिअलि,
होइन, सिमेन्ट होइन हौ,
यो, अलिकति हामी झस्काउँदै गर्नु।
डोरी हाल्ने, डोरी डोरी छैन, डोरी
मसला हौ।
होइन हौ सिमेन्ट लगाएर पानीले हान्नुपर्छ के, गोला गोला कि सोला भन्छ
उताको काटेर ल्याउ त आउनु। अनि
गोला सोला त्यो कहाँ अहिले माटोमा गोला, गोलामा पर्दैन,
होइन हौ, त्यहाँनिर अनि गर्नु पऱ्यो।
यहाँ आउनु तपाईँ, यहाँ यता आउनु, यता आउनु,
बिममा पो लाउँछ त।
यता आउनु, यहाँ आउनु, अब
हँ ऊ देवेन्द्रलाई भन न,
ए लु हान हान ल
यहाँ आउनु, यहाँ पक्रिनु पऱ्यो नि त यसले त। यहाँ
मसला ड्यामै दिनु।
पौडा ऊ देवेन्द्रलाई।
तपाईँ आउनु, उहाँ
अँ म यहाँ
तिमी पक्र न,
यहाँ आउनु न,
ढुङ्गा बोक्दा बोक्दा गलेँ म।
अल्छी नगर्नु न, श्रमदान गर्ने मान्छे यस्तै हुन्छ।
अँ श्रमदान गरिरहेको छु म यहाँ।
हर्क साम्बाङ चाहिँ हुनुपर्ने तपाईँको छेउमा।
हामी चाहिँ अहिले
अँ यहाँ झरिहाल्छ क्या, पक्रिनु न,
पक्रिनु त ल,
यता पक्रिनु त,
पक्रिनु न हौ, अहिले हर्कसम्म कसलाई दिउँ,
यहाँ आउनु न,
यहाँ मसला बोक्ने हो यहाँ।
त्यहाँ उहाँहरूले गर्नुहुन्छ क्या, यहाँ आउनु न तपाईँ।
पक्र न।
यो पनि काम यो छिटो गर्नु पऱ्यो क्या।
होइन उसले
त्यो छिनो त्यो छ नि, त्यो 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 खुस्किन्छ क्या, त्यहीबाट निस्केको।
ए हो,
होइन दिन्छु भन्दैछ यहाँ।
उसले दिन्छु भनेर हुन्छ, अहिले आफ्नो अनुहारमा आयो भने त्यो छिनो फुस्किन्छ क्या, छिनो।
के को
छिनो खुस्किन्छ
अँ
त्यसरी त त्यो के ऊ खनेको हो र
यसलाई त पानी अन्त यहीँबाट यसरी बाँधौँ होला है।
त्यसरी त उही मात्रै हो।
माटो खनेको हो र त्यो चाहिँ
त्यो उयो लिएर माथि हमरले हान्नु न, माथि आएर चाहिँ डङ्की ड्याङ हान्नु, माथिबाट, माथिबाट हान्नु,
यतो
त्यो ढुङ्गा झर्छ,
त्यसरी जानु।
माथिबाट हान्नु न, माथिबाट चाहिँ
होइन, यहाँ अलिअलि जोइटाउनु पर्छ क्या।
त्यो तिमीले माटो खनेको हो र
यता माथिबाट हान्नु न हौ। उयो यता ऊ अब देवेन्द्रले हान्छ,
त्यो छिनो पक्ड यहाँ यस्तो पक्ड है, के हुन्न, फुस्किँदैन हौ, माथिबाट पक्ड न यसरी,
त्यो फुस्किन्छ क्या, त्यो छिनो फुस्किन्छ क्या। हेत्तेरिके ए
निस्किँदैन हौ।
फुस्किँदैन खायो लुगा तरिका।
गर्दा
यो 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 पनि खुस्किन्छ नि फेरि।
छोड यहाँ राख, माथि ठोक्छु म,
ल छिनो फुस्किन्छ भन्छु।
फुस्किँदैन हौ लुक, राख राख राख,
अघि
कहाँ
यहाँदेखि राख न,
त्यहाँ साथीहरूले गर्दाखेरि फुस्केको।
हान्नु पो जानुपर्छ त।
लु नि त, लो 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 लो, हेरौँ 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 ल।
मेरो घुँडा हानिदिन्छ
त्यसरी होइन, छिनो पक्रिने पनि फेरि कहिले नै मैले परेछ।
हो,
अलिक तल जाऊ न, खोजिँदैन, यहाँ यहाँ बस त।
मेरो घुँडामा हान्नुहुन्छ होला अनि।
हान्दिनँ यहाँ अलिक सिधा।
तपाईँको राजधानी पुरै देखियो त नि।
त्यस्तो खालको छिनो चाहिँ पक्रिने होइन है, हो त्यस्तो।
बिस्तारो है।
ल
ओ
अँ
अनि त्यहाँ अर्को
ओ लु हुँदैन रहेछ।
यो ठुलो छिनो चाहिन्छ नि, यो सानो छिनो हो कि हो?
अँ
ए अलिक राम्रो आएको।
अँ बिस्तारो, ऊ
हुँदैन भन्छु झन् साथीहरूलाई, त्यो पाइप फुस्किन्छ क्या।
के को पाइप
बल लाउनै पाएको छैन
लु त लु त लु, माटो हो र भाँसिनलाई।
अलि बिस्तारै बिस्तारै हान्नु।
त्यस्तो।
लु त, अँ
अँ
ला एक चोक्टाको ढाड गयो त नि, एक चोटा नि।
गयो, कहाँ गयो एकचोटा?
होइन यो खोइ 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 छोड्नु त,
यो छिनै सानो भयो क्या,
माथिबाट हान न छिनोले,
छोड्नु त लु त्यहाँ सबै।
ए त्यसरी जाँदैन।
अँ त्यसरी एकजना बिचमा फुट्छ।
त्यसरी त हुँदैन हौ।
लु यहाँ मसला, ए मसला बोक्नु आऊ, यहाँ नचाहिँदो काम गरिरहेछ, फुट्छ।
यहाँ फुट्नु लागेको छ यता,
माथिबाट चाहिँ हान न ड्याङ्की ड्याङ, माथिबाट चाहिँ, माथिबाट चाहिँ अब हो त्यसरी हान,
यहाँ मसला बोक्नु आऊ न। ए
ऊ यहाँ चर्केको छ क्या, यहाँ हेर्नु, यहाँ चर्केको छ यहाँ।
हो त्यहाँ, हो त्यहाँ
हुँदैन हौ, हुँदैन।
अहिले माथि झर्नेछ त, थर्किरहेछ हौ, थर्किरहेछ थर्किरहेछ, झर्दैन झन् त
हँ
झर्दैन हौ,
यो नि यो तल झार्नुपर्छ होइन, अनि फुटाउनुपर्छ तल।
छड्के चाहिँ हान न,
यो झर्छ क्या ढुङ्गा तल, किन झर्दैन हौ?
झर्दैन।
म झारौँ, हेर्नु है,
भरे माटो मात्रै सबै पुग्छ उमा,
पुग्दैन, यो झर्छ ढुङ्गा। यो तल झरेपछि चाहिँ फुटाउनु सजिलो हुन्छ क्या।
माटो उ गर्छ नि त, माटो
होइन होइन,
कहाँबाट झार्दो रहेछ?
मिस्त्रीहरू मैले सिकाएको
उफ्रेर झार्ने
त्यो लेभल एउटै भएर त्यो ढुङ्गा त पुरिन्छ होला नि, छैन? त्यो ढुङ्गा त पुरिन्छ होला नि त त्यो राखिएको। अन्त फेरि त्यो अर्को त हुँदैन योसँग।
यता गाह्रै होचो छ, एक साह्रो गाह्रै ठोक्नुपर्छ जस्तो लागेको लेभल।
झर्छ क्या हो, है झर्छ है,
ए हो,
क्या हौ?
झर्छ क्या हो,
सेरिङ हो सेरिङ,
नझार हौ, त्यो फुटाउनु फुटाउनु उयो हुन्छ क्या।
झर्छ कि क्या हो, झरो हो, झरो हो, झरो
झऱ्यो, झारो है।
झारो यार,
आमामा सेरेङले त दियो त यार,
अब फुटाउनु सजिलो हुन्छ। अब
कहाँनिर
झारो यार।
अब
त्यो सानो सानो पनि निकाल्नुपर्छ ऊ सानो। ए माटो सबै नलैजाऊ न तल,
फुटाइरहेको छ नि।
त्यो माटो माटो नगर है, तल माटो नगर है, त्यो बल्ल बल्ल निकालेको त्यहाँबाट।
अलिअलि त झरिहाल्छ नि काम गरेपछि। के गराउनु भएको?
ल फुटाउ। यिनीहरू झार्नु आँटेको
ए एकछिनमा झारौँ न, त्यो अप्ठ्यारो हुन्छ क्या भरे फुटाउनु।
यो
त्यो भरे भरे त्यो त
त्यतिकै बोकेर निकाल्ने।
लु
ठुलो छ। एकछिन एकछिन छोड्नु है त्यहाँ, छोड्नु एकछिन।
त्यो चाहिँ त्यसरी चाहिँ फुट्छ त मेरो।
छेउछेउबाट हान न, छेउछेउबाट, बिचमा होइन क्या।
त्यो ढुङ्गा त्यही अब त्यहाँ हिबुन त्यही राख्ने। यो चाहिँ टोइलेट बनाउने ठाउँ हो।
हो त्यहाँ, त्यहाँ चिरा परेको छ क्या उतापट्टिको छेउमा, हो त्यता, हो त्यता चिरा परेको छ, हो होइन अलिक उता
हो यता
यो चाहिँ खाल्डो के को लागि खाल्डो,
यता हो, यता तिमी भएकोतिर।
यता
तिमी भएकोतिर चाहिँ,
यो के को खाल्डो
यता
अँ तिमी यता फर्केर हान, ढुङ्गा माथि चढेर, ढुङ्गा माथि चढेर।
भनेपछि होइन टोइलेट, टोइलेटको ढुङ्गा हो यो।
कतापट्टि
हो त्यो तिम्रो दाहिने खुट्टातिर
अँ त्यतातिर,
यता
लामो खाल्डो खनेर यसलाई पुर्नुपर्छ नि।
अँ त्यो छेउतिर हान न, त्यो छेउतिर, हो त्यतातिर हान। हो अब चाहिँ फुट्छ ल, फुट्यो फुट्यो, फुट्नै आँट्यो है, अब फुट्नै आँट्यो।
छड्के पारेर, छड्के पारेर, छड्के पारेर हान्नु पर्यो।
होइन, यसको हेर्नुपर्छ क्या।
यो त हातमा फोका उठ्छ र त्यो ढुङ्गा फुट्दैन, यो चट्याङ हो। एक चोक पनि फुटेको छैन यसमा। मैले अघि फुटाएँ एक चोक त।
कति दह्रो छ
बल्ल लगाइ फुटाउँछ सेरिङले,
के अरे
दिमाग लगाएर पुऱ्याउँ।
हेर्नु पर्यो।
लु यो चाहिँ लगाउन हौ सर, ल भनौँ न उहाँहरूलाई।
ठ्याक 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 हान्ने।
डोरीले अड्क्यो
अब त होइन, ऊ त्यतिकै गर्दा नि हुन्छ, उठेर
ए हो, डोरी ल्याउने कहाँ गयो?
अब यो ढुङ्गालाई के गर्नु पर्दैन।
ए अँ है साँच्ची,
पछि यो झर्थ्यो नि त फेरि ढुङ्गा झरेपछि
ल यो हेम्बर
अँ रहेछ हौ।
हेमर होइन हौ, त्यो आइडिया नपुगेको के,
एकछिन हान्नु त दाजु तपाईँले
म कहाँ सक्छु त।
सबै आज सबै हालिसक्ने हो क्या।
यो सुरुङ हानौँ, सुरुङ सुरुङ एउटा तिरलेमा सुरुङ डिङ गरेर सुरुङ हानौँ न।
बरु एकछिन होइन टाइम रहोस्, कुनै बेलामा ढिलो हुन्छ कुनै बेलामा छिटो हुन्छ।
यसको उयो फुट
सुत्री लिनु जाने मान्छे हरायो हौ,
यो फुट्छ र भाइ,
सुत्री लिनु जाने मान्छे हरायो।
पानी भिजाइ भिजाइ यसलाई हालौँ न, चिसो पानी बरफले भिजाइ भिजाइ पनि गर्दैन।
मिलो
त्यसरी त कहाँ हुन्छ हौ, अलिक डह्रो पार्नुपर्छ त।
होइन? यो सुन्नु न, सुन्नु न, यो यताको यो सरेपछि त यो पनि त ठुलो भयो होला नि त फेरि।
ठुलो फुटाउ त्यसरी फुटाउ न।
यो सरेपछि त यो पनि त ठुलो भएन र? ए हो,
पुरा पसिना झारेको
होइन माटोमै हुँदो रहेछ, हुन्छ केही हुन्न।
कत्रो पसिना छ हेर त, यत्रो पसिना यो लगाउनु मात्रै सकियो, सफल चाहिँ केही पनि भएन।
नाप्नु न के बिग्रिएको छ र? यो कहाँ छ उयो फित्ता कहाँ छ? ए ल
हानो हानो हानो
ल ल ल ल यहाँ आउनु त, यहाँ कति 10 होइन? यता यहाँदेखि, अब यहाँदेखि त नाप्ने ल नि, आउनु त। यहाँ 11 फुटमा आइपुग्यो, 10 फुट भनेको यहाँ हो, यो छेउमा आउँछ, यहाँ यहाँ आउँछ, यो सार्नुपर्छ क्या। ल त्यो छेउमा है त्यहाँनिर।
आधी चढ्यो हौ,
अँ
सुरुङ लाउनुपर्छ हौ।
सरेको छ क्या, यी देख्नु नि, यी
गुरुङ
यहाँ ल्याउनु पर्यो, यहाँ ल्याउनु त दाइ रड
बिचमा होइन,
पख्नु है।
त्यही त भनेको, उता त्यो सरेको छ नि त पल्लो छेउको। ल
चर्को है पल्लो पल्लो। यो ढुट्टायो भने आज म गोरुको मासु किनिदिउँला।
यहाँबाट त्यहाँ नाप्नु
यो त तपाईँको यो त ठिकै होला नि,
ए सक्यो त यार,
एउटा चोक्टा, एउटा चोक्टा गयो, यो सक्यो भने म एउटा गोरुको मासु किनिदिन्छु, गोरुको।
यो त ठिकै होला नि,
अब यताबाट हान्यो भने झरिहाल्छ नि त्यो।
त्यहाँबाट त्यहाँ
सुँगुर खाने जातो
यो त ठिकै हो,
10मा छ नि हेर्नु त,
यो ठिकै हो। उयो चाहिँ 10 ठिकै छ होइन? उयो चाहिँ यो चाहिँ हेर्नुपर्छ, यो अब यो साइड हेर्नुपर्छ क्या।
योबाट त दुलो 10 ठिक छ, 10मा दुलोमा सेन्टरमा आउनु पर्ने क्या, सेन्टरमा छ भन्न खोजेको।
ठिक छ यो त, ए ठिक छ, ठिक छ, सेन्टरमै छ। यो त ठिकै होला कि, तर यसलाई फलो गर्नु हुँदैन हामीले, यसलाई फलो गर्नु हुँदैन। ए अँ यो यसलाई फलो गर्नुपर्छ यताको छेउकोलाई। यहाँ यसो गरौँ न, यो र यसको यसो सुत्ता टाङ्ने, अनि त्यहाँदेखि चाहिँ फलो गर्नुपर्छ क्या।
चर्को हौ, चर्को चर्को।
यो सुत्री ल्याउने मान्छे नै हरायो हो यार।
ए यो सक्ने क्या हो आज, किनाउनु लाउँछ क्या मलाई?
आज सक्नु पऱ्यो नि।
किनभने लगाइसक्यो अब, लगाइसक्यो अब छिराउनु।
लगाइसक्दा कहाँ यत्रो ठुलो छ, मलाई चाहिँ फुर्काएर फुर्काएर मार्ने हो के हो।
हातको नसा हेर्नु न आमामा विक्रमको
खै त नि,
हर्क साम्पाङलाई यहाँ आह्वान गर्नुपर्छ ल हौ, 3 वर्षको लागि यहाँ श्रमदान गर्नु।
खै त हौ, अनि अनु गएको होइन, साह्रै ढिलो गरियो हौ।
नेपालटार उदयपुर, नेपालटारमा घर गर्दा हामी कहाँदेखि आएर श्रमदान
कहाँ पुग्नुपर्ने लिनु? यहाँ ऊ श्याम सरको घर छेउमा होइन? अनि त्यहीँ हो त, आउनु पर्ने त नि अब त।
धेरै गर्नु पर्दैन, 2-4 घन्टा 2-4 घन्टा गऱ्यो भने हुन्छ। 2-3 वटा ढुङ्गा फुटाउने। अब यो चाहिँ विशेष गरी यहाँ चाहिँ टोइलेट बनाउने। टोइलेट यहाँ कहाँ के हुन्छ भन्दाखेरि यो खाल्डो हुन्छ अनि यहाँ टोइलेट।
कि त्यहाँ एउटा उता दिनु, यहाँ काम बिग्रिन्छ क्या यहाँनिर।
पसिना हेर्नु, हात हेर्दा यहाँ फुटेको हात चाहिँ छाला गयो,
पसिना त
यहाँ विक्रम यहाँ आऊ त,
हात चाहिँ छाला गयो।
बोला बस
यो तल उयो तलको फेदमा बाँधिदियो ल यसको।
यहाँ हेर्नु त, यहाँ छाला
हँ अँ छाला जाँदै गर्छ, छाला जान्छ त।
बाठो मान्छे यता मात्र बसिरह्यो।
कहाँ अनि
त्यो उयो उयो जाउँ न, ऊ त्यो यो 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 क्या उयो उसमा लैजाउँ न,
कहाँ बाँध्नु यो?
त्यो उयस यो रडमै फेदमै बाँधै फेरि साह्रै नतन्काउने। यो लैजाऊ त,
कतिको भन्नु टाइट?
ठिक्कको बनाउ न, साह्रै साह्रै नगर, साह्रै नगर है।
यतिको भयो?
अँ तर यसले खायो क्या, यसले खायो क्या सुत्त। हुन्छ ल, हुन्छ हुन्छ हुन्छ।
बाँधिदिउँ।
अँ त्यो अनि सुत्री चुटाइदेऊ। त्यो ढुङ्गा, त्यो सानो ढुङ्गा सारेर त्यो सुत्ताले छोडिदेऊ, छोडिदेऊ
मसला पकाउनु तिमी नि
ल। अब चाहिँ थाहा हुन्छ हो, बास यति भएपछि थाहा गयो नि होइन।
हिजोदेखि यहाँ हेर्नु, यहाँ हेर्नु न, हिजोदेखि हेर्नु त छाला गयो।
छालेको खै ए छालेको छ नि विक्रमको बिचरा, ढुङ्गा फुटाउँदा फुटाउँदा यो छाला पुवाक पुवाक गएछ।
ए अँ यहाँ 10 नापौँ नि। एकछिन कहाँ कहाँ राखेँ मैले टेप? ए यहाँ छ। ओ विक्रम यहाँ आउन,
पसिना छ मलाई, पसिना छ।
पुरा छ नि पसिना त।
यहाँ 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 फिता समाउ,
पक्रिदिनु त सर। यो हो नि त त्यो पिलरमै राख्नु
कहाँ ठ्याक्कै कहाँ राख्नु यो?
पिलरमा ट्याक्कै छुवाउने हो।
छोड्ने मात्रै हो।
अँ यी हेर्नु सार्नुपर्छ नि सर, अलिकति अलिक ए यहाँनिर।
ठिक छ। यो ठ्याक्कै 10मा राख्ने होइन नि त, यो त हाम्रो भित्री भित्री बाँकी, यो त वालको पनि आउँछ होइन।
अँ
उता देवेन्द्र सर काम गर्दै हुनुहुन्छ, त्यहाँ खिचौँ न।
अँ ए हो, ए ल
अब योदेखि उता नापौँ त कति हुन्छ?
योदेखि उता,
योदेखि यता नापौँ त सर।
यहाँदेखि यता त 8 7 8 8.5 कति हेर्ने।
8 थियो होइन,
अँ
कहाँ ठ्याक्कै यहाँ राखिदिउँ?
हुन्छ
त्यहाँ तल होइन, माथि नै गर न।
त्यहाँ राम्रोसँग हेर्नु है फेरि, त्यहाँनिर आँखा तल माथि होला।
7
8 बाहिरको होइन, हो ठिकै बाहिरै जाने हो।
8 बाहिर अलिकति गयो। ए हो, ए ल ल
यो त पिलर बिचमा हो नि त, ठिक मिल्यो। ल हालो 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 हालो,
ल हालौँ ब्ल्याङ्की ब्ल्याङ्क
कति कति इन्च पो राखिएको थियो सर यहाँ? 10।
ढुङ्गा सँगै हालौँ है,
ल ठिक छ, अहिले हेरौँ ल।
त्यो मिल्छ।
ढुङ्गा हालौँ है, हुन्छ।
गल हौ,
ए वरिपरि ढुङ्गा लाग,
वरिपरि ढुङ्गा राख्नु हो, अलिक टाढै राख्नु।
यो होइन, खैको सुत्री कहाँ चुडायो?
उप रहेछ,
चुटाउ न अब यहाँ यो सुत्री यसो हानौँ अनि थाहा हुन्छ।
चुट्टाइसकेको त हौ।
त्यो सुत्री यसो हानौँ क्या। हो ल्याऊ ल, त्यो तलको सबै ढुङ्गा ल्याउने ढुङ्गा, ऊ तलको सबै यताभित्र फाल्नु।
मसला पनि ल्याऊ, मसला
बाने ल, पर बान्नु तपाईँले।
ल यसो नै अलि पुगेन, अलि छोड त।
पुग्यौ?
अँ बाँध पहिला, होइन माथि नै बाङ्गिन्छ, यो बाङ्गिन्छ।
अलि माथि बान्नु, अलि माथि बाने ल।
ल त्यो बाङ्गिन्छ है, त्यो बाङ्गिन्छ। अलि तल गर न त्यो सुत्री, मैले कसरी बाँधेको छु। हो अँ
यहाँ तल भुइँमा टच हुन्छ नि त नि।
हुन्छ हौ, यतिकोमा बाँध्छु म यहाँ।
ल
मसला ड्याङ्की
यहाँ साह्रै
भोलि जाम भइरहेको छ नि त होइन।
तिमीले माथि लग्यौ क्या विक्रम, तिमीले चाहिँ तल ल्याउ न,
तल लानु हुँदैन क्या, टच हुन्छ भुइँमा।
हुँदैन,
तपाईँ मिस्त्री कि म मिस्त्री?
तल लैजाऊ न।
होइन, तपाईँ मिस्त्री कि म मिस्त्री?
त्यहाँ त्यो हाइटमा छ नि त, त्यो हाइटमा छ नि त,
चौकस मिलेको छैन हौ, चौकस चाहिँ
चौका सौका सबै मिलिसक्यो।
होइन, चौकस मिलेन त पछि
भयो
अँ
छाना मिल्दैन नि फेरि। यो बराबर पर्यो, यस्तो यस्तो नि गर्नुपर्छ, गोल पनि गर्नुपर्छ।
भयो,
ए मिस्त्री त खासमा म थिएँ नि पहिला, अब के गर्नु अहिले पो।
भयो।
एउटा खै एउटा सुते ल्याउँदा म जान्दछु त यो त सबै
हातै पोल्न थाल्यो मेरो त।
त्यसरी होइन हौ, गर्ने तरिका त्यसरी होइन।
कहाँनिर गर्ने यो?
उयो राख त, उयो राख त,
लु भयो।
पनि राख्दै गरौँ त साथी हो, किनभने यो सुकिरहेको छ कि यो पिलर जति चाहिँ आज हाल्नै पर्छ।
ऊ त्यो राख ल,
अरे कता यो, कुन तरिका यो
अब यो चार कुना कोठा मिलाउने होला नि।
यो राख त, हौ त्यो राख ल।
बान्नु?
अब कतिवटा पिलर?
बाँध्नु पर्दैन, बाँध्नु पर्दैन, म नाप्ने हेर्ने मात्रै हो यो।
1 2 3 होइन, 4 होइन, हाल्देऊ 1.5 बोरा हाल्देऊ न।
त्यो त्यो घर त्यो उयो त्यो त बाहिर आँगन हो, त्यो आँगन हो त्यो।
ल्याम पारौँ त,
होइन, चौकस त मिल्नु पऱ्यो नि त पुरा। अनि
ए हो,
नभए एक बोराको बनाउन, एक बोराको त्यहाँ पनि छ होइन।
यति यति टाढो मिल्यो भने त यो त
मसला ल्याऊ मसला।
त्यो आँगन हो क्या।
त्यसो मिल्दैन नि त चौकस। पछि गयो भने त पछि त राख न राख।
हँ,
हो र? कसले मारेको रहेछ?
चितुवा के हो?
राखे त। अँ
निगाले चित्त मरेको?
ने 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 ल्याउनु त, ल्याउनु त, खोइ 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 ल्याउनु त।
हाँ,
एकछिन एकछिन, यो पन्च गरेर ओके, अर्को अर्को अर्को
पर मिल्दै मिल्दैन नि, त्यो मिल्दैन।
म बोल्छु।
म राख्दिनँ, त्यो मिल्दैन क्या, त्यो पर आँगन पर निकालेको हो।
दर्शकबिन, तीन बच्चाको यहाँ जुन आमा बुवा बेगरको बच्चा, तीन बच्चाको घरको स्थिति देख्नु होला भयो होला।
ए तपाईँ कुरै बुझ्नु भएन, यो आँगन निकालेको क्या, घरको भाग चाहिँ यहाँ कहाँ मात्रै आइपुग्छ,
यहाँनिर निगाले पनि आउँदो रहेछ, निगाले बाघ हेर्नुहोस् त, यहाँनिर निगाले बाघ कस्तो अवस्थामा छ पक्कै पनि म देखाउने छु।
यहाँसम्म कि कहाँसम्म मात्रै आइपुग्छ। यो आँगन हो क्या, यो
निगाले बाघ कहाँ छ अरे?
अझै, यो त अझै हामीले उपरसम्म लानु खोजेको हो, नत्र यो जग्गाको पछि धाँधली हुन्छ भनेर यो छोडेको हो।
हिँड्नु त, हिँड्नु त, हिँड्नु हिँड्नु हेर्नु त, बाघै हो त, निगाले नै हो, चितुवै हो।
अँ
आमा
अँ त्यो होइन क्या, यो घरको भाग पर्दैन नि त, आँगन पो त।
होइन हो, यो त चितुवा त।
कोण चाहिँ मिलाउनुपर्छ क्या सर?
खोइ उयो ल्याउनु त, ढेँडो त होइन, खोइ
बरु के गर्न सकिन्छ भने
खोइ एउटा डन्ठा ल्याउनु त, यो निहाल्नुपर्छ के हो खास।
यो कोण र यो कोण चाहिँ हेर्न सकिन्छ क्या,
लौरो ल्याउनु त, यो खास के हो?
बुझ्नुभयो नि? अहिले तपाईँले हेरे जस्तै
हेर्नुहोस्, यस्तो जङ्गलमा चाहिँ,
त्यो कोण, यो कोण र यो कोण चाहिँ हेर्नु।
यस्तो जङ्गलमा चाहिँ हेर्नुहोस्, जङ्गलको घर छ।
अँ अँ यो र यो, यो र त्यो चाहिँ हेर्ने हो।
जुन हामीले भनेको थियौँ नि, यहाँ बुवाको मृत्युपछि आमाले जङ्गलमा छोडेर गएको जुन दुईजना नानीलाई, जुन दुईजना नानीको चाहिँ घर यस्तो अवस्थामा छ।
त्यो पुरा पुरा पुरा
यो जुन बाघ हुने ठाउँमा यो निगाले भनेर भन्छ,
चितुवा, चितुवा मैले भनेको नि चितुवा लाग्छ भनेको
यो निगाले नै हो त,
मरेछ
त्यो भिडियो पनि भाइरलै हुने भयो। अब चितुवा त देखियो, अस्ति भनेको पनि थिएँ मैले। यहाँ उहाँ बस्थ्यो नि त, हाम्रो उ त्यो रुखमा पनि बस्थ्यो नि त पहिला चितुवा, उयसमा बस्थ्यो, त्यो रुखको उ त्यो रुखमा बस्थ्यो क्या सर, उ त्यो रुखमा,
कहाँ?
भने यो निगाले नै हो त,
अँ
त्यहाँबाट लखेटेको मैले। अनि त्यो रुखको टुप्पामा बस्थ्यो त्यो एउटा कुकुर जस्तो निगाले हुन्थ्यो क्या, दुध चोरेर बस्ने, त्यहाँ निगाले नै हुन्थ्यो क्या।
निगाले बाघै हो त।
निगाले बाघ हो र यो
अहिले नहेरौँ, हामी काम।
हामी काम गर्नु, ओए यहाँ काम गर्नु है, ओ
अनि यसमा यो हरियोमा बस्ने।
केटाकेटी लान्छ यसले,
मिस्त्रीहरू जानु आँट्यो के?
मार्छ है।
केटाकेटी मार्छ है यसले।
हेर्नु, यस्तो जनावर आउने ठाउँमा चाहिँ त्यस्तो दुलो, यत्रो त दुलो भएको घर थियो।
यहाँ मैले फिता कहाँ राखेँ अहिले?
आज यति ठुलो काम गरिदिनु भएको छ सहयोगीदाताले कि उहाँहरूको ज्यानसम्म बचेको छ।
को कता नाप्छ, को कता नाप्छ यार।
किनकि सधैँभरि चाहिँ यस्तो चाहिँ बचिराख्दैन, कुनै दिन दशा कुनै दिन बाजा बजेर आउँदैन भन्छ नि, त्यस्तै चाहिँ कुनै न कुनै दिन यस्तो जनावरले राति आएर आक्रमण गर्नु पनि सक्थ्यो।
यसो नै 7 8 9 ल 10 फुट यहाँ ठ्याक्कै सुहाउनु होइन, पर्खनु है ल।
तर आजको दिन चाहिँ तपाईँहरूले यस्तो घर बनाइदिएर चाहिँ त्यस्तो दुलोबाट चाहिँ त्यस्तो दुलोमा छिर्थ्यो भनेर यस्तो जनावरहरू र यस्तो ठुलो काम गरिदिनु भएको छ। यो निगाले नै भन्छ है, हुन्छ यसरी होइन, हुन्छ,
अँ 10
यो सरिहाल्छ, अब कुहिसकेको छ, सडिन्छ क्या,
ठ्याक्कै 10 3 कोठा हो। सुहाउनु त 10 अलिकति यता यता आयो हो।
अलिकति यता र उता हो, मिलिसक्यो ल, म मिलाउँछु।
ल
ल ल ल ल, हालो हालो हालो,
यो सुत्रीलाई अलिकति तन्काइदिनु पऱ्यो।
यो दुलोमा अझै भित्र दुलो पारेर छोडेको भए त गलाउँदै थियो, त्यो गर्ने हाल्छ
गनाउँदैन अब त, गनाउँदैन अब, यहाँ माटो भइहाल्छ यो एक हप्तामा। लु जाउँ।
ल्याउ ल्याउ मसला ल्याउ ल्याउ, यता यताको यो मसला।
हेर्नुहोस्, निगाले चाहिँ यसरी यो जङ्गलमा रहेछ। यो कसरी मऱ्यो होला? यो कसरी मऱ्यो यहाँ? कुकुरले मारेको हो? हो र? यस्तो बच्चालाई टिप्छ है यसले?
गनायो
अनि तपाईँको नातिनीको घर त नि दुलै दुलो थियो, निगाले बाघ छिर्नै दुलो थियो
निगाले।
हो र? बस्छ निगाले बाघ यहाँ बस्छ अरे, छ जहिले बस्छ।
अलिकति ल्याउँ अरे हौ मसला, अलिक गिलित्त पारेर ल्याइदिनु त, उपर प्ल्यात्तै हालिदिन्छन्।
अँ कसरी कराउँछ? होइन हौ, निगाले त्यसो गर्दैन, ख्या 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 गर्छ। त्यो चाहिँ भनेको होइन, बाख्रा बाख्री बाख्रा बाख्री छ भने म खान्छु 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 भनेको।
मजाक पनि गरेको है।
अलि ल हुन्छ।
अनि हेर्नुहोस् त, पहिला यो घरको दृश्यहरू हामीले देखाइसकेका थियौँ, दुलै दुला भएको घर होइन। यस्ता निगाले बाघ अस्तिको भिडियोमा पनि भनेको थियौँ नि हामीले, निगाले बाघहरू, मुसाहरू होइन, छेपारोहरू, गङ्गटाहरू इत्यादि नेउरी मुसाहरू, स्यालहरू छिर्ने घर थियो। अब यस्तो सानो सानो बच्चा कोही पनि छैन ठुलो भनेको, हेर्नुहोस् है, 14 वर्ष, 8 वर्ष, 4 वर्षको। अनि यस्तो जीव जनावर आउने ठाउँमा यस्तो घरमा धन्न पो आजसम्म केही पनि भएको थिएन। पक्कै पनि उहाँहरूको भाग्य बलियो भएको कारणले गर्दाखेरि केही पनि हुन सकेन र तपाईँहरूको ठुलो सहयोगले आज घर निर्माण हुँदैछ।
त्यो ऊ कहाँ गयो हाम्रो यहाँको अङ्कल चाहिँ? अङ्कल, नानीहरूको अङ्कल, उसलाई त्यहाँ वाल साल लाउन यसो आउनुपर्छ बरु, अलिअलि गरौँ न।
अब चाहिँ मायाले र यो घर चाहिँ अब एकदम मजबुत हुनेछ होइन, चाहिँ इँटा जडान
यो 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 पनि आउँछ भोलि, भोलि आउने होइन।
आउनु ल।
प्लास्टर गरिनेछ, हो कि होइन त, इँटा जडान प्लास्टर गरिनेछ र निगाले बाघहरू राति आए पनि कोठाभित्र छिर्न सक्दैन, किनकि ढोका पनि मजबुत हुनेछ भोलिदेखि है, यो घर बनिसकेपछि।
छ मसला यहाँ खोर्सानी मसला ल्याउँदै यो पनि ए भाइ एकजना आएर यो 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 लगेर यो पनि चिट फिट्छ न वालको।
र ती सानो सानो नानीको सुरक्षा हुनेछ तपाईँहरूकै हातले, तपाईँहरूकै सहयोगले है त।
यो एकजनाले यो उठाएर लगेर त्यो यो पनि चिट फिटफाट गरेर ल्याउँदा
आज हामीले यो पिल्लर मात्रै हो,
अनि यो लाउनु परेन।
सबै हाल्ने
अनि भोलि त सोलिङमा रेडी बनाउनु परेन अब।
ए यो
भने जाम हुँदैन अनि भरे
हो
भोलि त बिहानै आउने बित्तिकै सोलिङ हो, बेलुका ढलान।
खाजा नास्ता बरु
अँ अँ अँ
नाप्नु पर्यो सर यहाँ।
त्यसलाई नाप्नु पऱ्यो नि एकैछिन ल। यो पर नाप्नु नाप्नु पर ऊ परसम्म ल, त्यो ठ्याक्कै छुवाइदिनु न पिल्लरलाई। ट्याक्कै 10मा पुग्यो त यो त, यी हेर्नु त, होइन 10 भन्दा नि अझ यता।
कहाँ त्यो यो बाल्टी माथि छ, अलिक मुनि नाप्नु न, कहाँ तल मुनि पो नाप्नु त, माथि त
ए ए
अब के हाल्ने हाल्ने
उहाँ परिहाल्छ नि। अनि हो त्यसरी मुनि
ए हेर्नु त 10 त यहाँ आयो।
के चाहिँ नापेको हौ?
यसलाई अलि यतै यतै सार्नुपर्ने भयो।
म मिलाउँछु सर, त्यहाँ 10 मैले देखिसकेँ, छोडिदिनु।
ए हो यहाँनिर है।
ल ल राखिदेऊ अब अहिले हेर्नुपर्छ, छोडिदिनु, मलाई थाहा भइसक्यो। यो अलिकति बाहिर भएछ त्यो यहाँ नजिक हाल्नुपर्छ ल, यतिमा राख्नुपर्छ ल हाल्नु। यो अलि 1-2 इन्ची दायाँ बायाँ भयो भने नि पछि यो ढल्नपछि यता र यता तान्न पनि सकिन्छ कि, त्यस्तो पनि हुन्छ।
ए अँ अँ अँ
त्यहाँ अब भत्काइराख्नुपर्छ भने त्यही भएर यहाँ हलुका पानी पनि दिनुपर्छ अहिले
अँ
पानी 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 अलिकति
सुक्खा मसला थियो।
ऊ तल छ त पानी, त्यही बाल्टीमा पानी अलिकति दिनु त। अँ त्यही बाल्टीमा पानी, अँ पानी थोरै।